आजको भिडियोमा अमेरिका र इरान बीच भएको 21 घण्टा लामो वार्ताको विषयमा कुरा गरौँ। त्यसको के निष्कर्ष निस्क्यो? इरानले एउटा कुरा भन्दैछ, अमेरिकाले अर्कै कुरा भन्दैछ। र त्यसै गरी हिजो अमेरिकाका दुईवटा जङ्गी जहाजहरू स्ट्रेट अफ हर्मुजभित्र घुसे र अमेरिकाका विभिन्न जहाजहरू र एरोप्लेनहरू जो ट्रान्सपोर्टरहरू हुन्छन् तिनीहरूको एकदमै धेरै गतिविधि देखिँदैछ इजरायल र मिडल इस्टमा अहिले, र त्यसको के मतलब हुनसक्छ भन्ने विषयमा पनि कुरा गरौँ। तर सबभन्दा पहिले वार्ताको कुरा गरौँ, अमेरिका र इरान बीच भएको वार्ता। यो हामीले सबैले अनुमान गरेको कुरा हो, सबैलाई हाई होप थिएन यो विषयमा, यो राम्रो यसको निष्कर्ष निस्किन्छ होला भन्ने थिएन। हिजो पनि मैले भिडियोमा 10 बुँदे माग इरानका देखाएको थिएँ। त्यो बाहिर पब्लिक कन्जम्सनका लागि भए पनि ती मागहरू एकदमै मान्नै नसकिने, अमेरिकाले मान्नै नसक्ने खालका मागहरू थिए। अमेरिकाले कहिले पनि मिडल इस्टबाट आफ्नो फौज हटाउन चाहँदैन, अमेरिका कहिले पनि इरानले परमाणु बम बनाओस् भन्ने पनि चाहँदैन। यी दुइटै कुरा इरानको प्रस्तावमा थिए अथवा इरानको जुन माग थियो त्यसमा थिए। त्यसैले गर्दा यो वार्ता सफल हुन्छ भन्ने त कसैले पनि अनुमान लगाएका थिएनन्। र अर्को कुरो, यो दुवै पक्ष इरान र अमेरिकाले गर्ने जुन वक्तव्यबाजी छ, जुन इन्फर्मेसन वारफेयर छ, त्यसले गर्दा पनि यो वार्ता सफल हुँदैन जस्तो देखिएको थियो। यता ट्रम्प दिनमा 8-10 वटा सोसियल मिडिया पोस्ट गर्छन्, इरान ध्वस्त भइसक्यो, सकिसक्यो, खत्तम भइसक्यो, इरान हेज नो कार्ड, त्योसँग केही पनि छैन, त्यसले झुक्नुपर्छ, बेन्ड हुनुपर्छ, खुट्टामा ढोग्नुपर्छ अनि मात्रै युद्ध रोकिन्छ भनेर ट्रम्प भन्छन्। उतापट्टि इरानका विभिन्न एम्बेसीहरू छन्, इरानका पनि विभिन्न मान्छेहरू छन्, उनीहरू पनि दिनभरि सोसियल मिडियामा लेख्छन्। इरानका एम्बेसीहरूले दिनभरि ट्रम्पको मजाक उडाउँछन्। के भन्छन् भनेदेखि जो मान्छे लुजर हो, जसले हारिसक्यो, उसले हामीलाई यस्तो गर भनेर पठाउने, उसले हामीलाई यस्तो गर भनेर शर्त राख्ने, तिमीहरूले शर्त राख्नै सक्दैनौ, तिमी त हारेर वार्तामा आएको हो, त्यसैले अब तिम्रो शर्त हामीले मान्ने होइन कि हाम्रो शर्त तिमीहरू मान भनेर यतापट्टि यिनीहरू भन्छन्। सामान्यतया के हुन्छ भनेदेखि दुईवटा पक्ष जुन झगडा गर्दैछन् उनीहरू यदि वार्तामा बस्यो भने त्यो वार्ताका समयका लागि सम्म मात्रै भए पनि कम्तीमा गाली गलोज बन्द गर्छन् या एकअर्कालाई कुटपिट गर्न बन्द गर्छन्, किनकि त्यो वार्ता हुन्जेलसम्म एकअर्काको बारेमा नबोलिदियो भने त्यो वार्ता सफल हुने अथवा त्योमा केही नेगोसिएट गर्न सजिलो हुने हुन्छ। यहाँ त त्यस्तो भएन, दुई पक्ष वार्तामा बसेका छन्, दुइटै मैले जितेँ भनेर भन्दैछन्। अमेरिका उताबाट मैले जितिसकेँ, यसलाई सिद्धाइसकेँ, ट्रम्पले यसलाई त मैले ध्वस्तै बनाइसकेँ, यसले खुट्टामै ढोग्नुपर्छ भनेर भन्छन्। इरान त अहिले उता हामीलाई पिटेर हामीमाथि बम हानेर तैँले सकेनस् जो काम गर्न, जो तेरो अब्जेक्टिभ थियो, तेरो युद्धको जुन उद्देश्य थियो त्यो पुरा गर्न सकेनस् हामीमाथि बम हानेर। अब वार्ताका माध्यमबाट त्यो उद्देश्य पुरा गर्न खोज्दैछस्, हाम्रो युरेनियम लग्न खोज्दैछस्, कहाँ हुन्छ त्यस्तो भनेर इरान भन्दैछ। यसरी आफ्नो आफ्नो तरिकाले जुन इन्फर्मेसन वारफेयर चलाउँदैछन् यिनीहरू, पर्सेप्सन म्यानेजमेन्ट गर्दैछन्, त्यसले पनि यो वार्ता सफल हुन्छ जस्तो त देखिएको थिएन। अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले वार्ता सकिसकेपछि पत्रकारहरूसँग कुरा गर्दै आफ्नो रेड लाइन के हो भनेर बताए। हामीले हाम्रा कुराहरू इरानलाई भनिसक्यौँ तर इरान एग्री भएन भनेर भन्छन् उनी। हामीले दुईवटा कुरा भन्यौँ, एउटा त तिमी न्युक्लियर हतियार बनाउनै सक्दैनौ, तिमीलाई न्युक्लियर हतियार अथवा आणविक हतियार बनाउन हामी दिँदै दिँदैनौँ, त्योमा तिमी एग्री हौ। अर्को कुरो चाहिँ छिटो छिटो युरेनियम प्रशोधन गर्न सक्ने जुन टुलहरू हुन्छन्, जो मसिनहरू हुन्छन्, त्यो तिमीहरू राख्न पाउँदैनौ, किनकि त्यसले आणविक हतियार बनाउने खतरा हुन्छ भनेर हामीले हाम्रो रेड लाइन बतायौँ, यही हो रेड लाइन भनेर भन्यो। अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले हाम्रा माग यी हुन् तर इरानीहरूले त्यो माग मानेनन् भनेर भने। यति दुईवटा कुरा मात्रै भने। योमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि उनले युरेनियम प्रशोधन गर्न पाउँदैनस् भनेर भनन्, खालि न्युक्लियर आणविक हतियार बनाउन मात्र पाउँदैनस् भनेर भने। पहिले ट्रम्प जिरो इन्रिचमेन्ट भनेर भन्थे, तेरो देशमा युरेनियम राख्नै पाउँदैनस्, तैँले प्रशोधन गर्नै पाउँदैनस्, 1% नै गर्न पाउँदैनस् भनेर भन्थे। आज आएर न्युक्लियर हतियार मात्रै बनाउन पाउँदैनस् भन्ने सम्ममा अमेरिका पुगेछ। त्यसै गरी इरानी वार्ता टोलीका प्रमुख जो थिए, जसको नाम मोहम्मद गलिबाफ हो, उनी इरानियन पार्लियामेन्टका स्पिकर पनि हुन्, उनले पनि पाकिस्तानबाट इरान फर्किसकेपछि के भने भनेदेखि अमेरिकामाथि हामीलाई विश्वास थिएन, हामी वार्ता गर्न गएका हौँ, गुड फेथ लिएर गएका हौँ, तर वार्ता असफल भयो। पहिले पनि हामीले अमेरिकासँग वार्ता गरेका हौँ, अमेरिकाले हामीलाई धोका दिएको, वार्ताकै बिचमा आएर अमेरिकाले हामीमाथि आक्रमण गरेको, अहिले पनि हामीलाई त्यति धेरै आशा त थिएन, तैपनि विश्वका लागि भए पनि हामी गएका हौँ वार्ता गर्न, हामीले आफ्ना पक्षहरू राख्यौँ, अमेरिकाले त्यो पक्ष सुनेन, अमेरिकाले उल्टै दबाब दियो अरू अरू कुराहरू गर्नका लागि, यो वार्ता असफल भयो भनेर उनी भन्छन्। यसरी दुवै पक्ष जो वार्तामा गएका थिए दुवैले यो वार्ता असफल भयो भनेर भने। तर यो वार्ता असफल भए पनि केही कुराहरू डेभलप हुँदैछन् मिडल इस्टमा। हिजो वार्ता हुँदै थियो, इरान र अमेरिका वार्तामा बसेका थिए। यतापट्टि अमेरिकाका दुईवटा जङ्गी जहाज स्ट्रेट अफ हर्मुजभित्र घुसे, जुन ठाउँ इरानले बन्द गरेर राखेको छ समुद्री बाटो, त्यहाँभित्र गयो अमेरिकी जहाजहरू। त्यो जहाज घुस्न मात्र के पाएको थियो, ट्रम्पले उताबाट आफ्नो सोसियल मिडियामा लेखे, मेरा जहाज गइसके, अब स्ट्रेट अफ हर्मुज खुलाइसक्यो, मेरो जहाजले त्यहाँ जुन बमहरू राखेको छ, माइनहरू, सी माइन भन्छ जसलाई, सी त्यो समुद्रभित्र राखेको बमहरू निकालेर फाल्न सुरु गरिसक्यो।
अब सबै जाऊ, त्यो बाटो खुलिसक्यो, जसका जहाज रोकिएका छन् सबैले जाँदा हुन्छ, मैले चाइनाको, जापानको, दक्षिण कोरिया यी सबका लागि बाटो खोलिदिएँ, तिमीहरू त चुपचाप बसेका थियौ, तिम्रो काम मैले गरिदिएँ, मेरा जहाज गइसक्यो भनेर ट्रम्पले त्यहाँ सोसियल मिडियामा ट्विट गरे। तर यो कुरा ट्रम्पले देखाउनका लागि मात्रै गरेका हुन् भन्ने कसरी बुझ्न सकिन्छ भने एउटा त द्विपक्षीय वार्तामा बसेका थिए र युद्ध विराम भएको थियो, त्यसैले गर्दा पनि आफ्ना जहाज पठाउने हिम्मत गर्यो अमेरिकाले, नभए युद्धकै बेला जहाज त कहिले अहिलेसम्म पठाएको थिएन, हिजो हान्दैन भन्ने थाहा थियो, त्यसैले आफ्ना जहाज पठायो। अर्को कुरो, ती जहाजहरू माइन स्विपर जहाज होइनन्, त्यो भनेको ती जहाजहरूले त्यो समुद्रभित्र राखेका बम हटाउन सक्थेन, तैपनि यतापट्टि राष्ट्रपति ट्रम्पले भनिदिए सबै अरू देशहरूलाई उकास्नका लागि, जाऊ मेरा जहाज गइसके, तिमी पनि अब बाटो प्रयोग गर भनेर भने। तर एउटा जहाज पनि गएन, अमेरिकाको पछि लागेर कोही पनि गएन। कुरा के पनि छ भनेदेखि इरानले चेतावनी दिइसकेपछि अमेरिकी जहाज फिर्ता आए भन्ने पनि कुरा छ। तर त्यो सँगसँगै कतिपय एयर ट्याङ्करहरू र धेरै अमेरिकी सेनाका जहाजहरू इजरायल र मिडल इस्टमा आएको भन्ने खबर पनि छ। अब यो किन जम्मा गर्दैछ भन्ने विषयमा एकछिनमा कुरा गरौँला। कुरा के भयो भने इजरायलले यो शान्ति वार्ताको कुरै गरेन, इजरायलले न समर्थन गर्यो न विरोध गर्यो। इजरायलका प्रधानमन्त्री नेतन्याहु सिधै उहाँ टिभीमा गएर एउटा प्रेजेन्टेसन दिन्छन्, त्यहाँ के भन्छन् भनेदेखि यी यी देशहरू पुरै रातोमा म्यापमा देखाएर यी हाम्रा शत्रुहरू हुन्, यिनीहरूसँगको लडाइँ अझै सकेको छैन, हाम्रो उद्देश्य अझै पुरा भएको छैन, हाम्रो उद्देश्य या त हामी युद्ध गरेरै पुरा गर्छौँ या मारेरै चुटेरै ठोकेरै युद्ध हाम्रो जुन युद्धको उद्देश्य छ त्यो पुरा गर्छौँ, या वार्तामा बसेर भए पनि युद्धको उद्देश्य पुरा हुनुपर्छ भनेर भन्छ। त्यो भनेको वार्तामा त इजरायल छैन, तैपनि अमेरिकाले जुन वार्ता गर्दैछ त्योतर्फ सङ्केत गर्दै इजरायलले के भन्छ भनेदेखि त्यो वार्ता सफल भयो त भयो, ठिकै छ, यदि इरानले युरेनियम दिन मान्यो र न्युक्लियर हतियार नबनाउनु भन्ने मान्यो भने त ठिकै छ, नभए हामी रेडी छौँ ठोक्नका लागि भनेर इजरायलले भन्छ। त्यसैले गर्दा पनि युद्धको तयारी पनि साइडमा चलिरहेको छ भन्ने जस्तो देखिन्छ यसले। र यो सँगसँगै अर्को एउटा सङ्केत के मिलेको छ यो युद्ध लम्बिन सक्छ भन्ने कुरा भनेदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै आफ्नो सामाजिक सञ्जालमा एउटा फोटो राखे। त्यो फोटोमा के भने भनेदेखि त्यो एउटा विश्वको म्याप थियो, नक्सा। त्योमा के देखाइयो भनेदेखि ठुल्ठुला ट्याङ्करहरू, सुपर ट्याङ्कर भनेर भन्छ, जसमा यो तेल बोक्ने गर्छ, समुद्री जहाजहरू जसमा तेल ल्याउने गरिन्छ, ती जम्मै अमेरिकातिर गएको, लाइन लागेर गएको देखियो। उनले के भने भनेदेखि स्ट्रेट अफ हर्मुज बन्द भएर केही भएन, हुन्थ्यो त्यो बन्द, जेसुकै होस् होस् त्यो केही पनि फरक परेन, जम्मै हाम्रो सबभन्दा बेस्ट तेल छ हाम्रो देशमा, सबै अब यहाँबाट तेल किन्दैछन्, सबै जहाज हाम्रोतिर लाइन लागेर बसेका छन्, हामी तेल बेच्छौँ अब भनेर भन्छन्। यो भन्नुको कारण के हो भनेदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा यिनका आफ्नै सहयोगी देशबाट एकदमै धेरै प्रेसर छ। उता जापानको, दक्षिण कोरियाको, सिङ्गापुरको, अस्ट्रेलियाको जति पनि तेल यताबाट जान्थ्यो, अब यो बन्द भइसकेपछि तेल त चाहियो, त्यो नखुल्ने देखिसकेपछि हाम्रो देशमा आऊ, भेनेजुएलाको तेल पनि हामीले कब्जा गरेका छौँ, हाम्रो देशमा पनि तेल छ, यहीँबाट किनेर लगा, हाम्रो देशको तेल बेस्ट छ भनेर भन्दैछन्, देखाउन खोज्दैछन्। र अर्को कुरो के छ भनेदेखि यदि स्ट्रेट अफ हर्मुज अब नखुल्ने जस्तो देखियो भनेदेखि अमेरिकाले छुट्टै नाकाबन्दी लगाउन सक्ने भन्ने कुरा आउँदैछ। स्ट्रेट अफ हर्मुजमा इरानले नाकाबन्दी लगायो, त्यहाँबाट जहाज जान दिँदैन। त्यसको दक्षिणतिर म यो म्याप देखाउँदैछु, यहाँ हेर्नुहोला, यसको अलि तल दक्षिणतिर, ओमानभन्दा अलि तल गएर अमेरिका बस्ने भयो। त्यहाँ अमेरिकाले यताबाट जान नदिने, अब जहाज साहज कोही पनि त्यो स्ट्रेट अफ हर्मुजतिरै जान नदिने। यसले के गर्ने भनेदेखि इरानतिर जान लागेका जहाज रोक्ने या इरानबाट आउन लागेका जहाज रोक्ने। इरानले अरूमाथि नाकाबन्दी लगायो, अब म इरानमाथि नाकाबन्दी लगाउँछु भनेर भन्छ। दोहोरो नाकाबन्दी लाग्ने भयो त्यो स्ट्रेट अफ हर्मुजमा। समस्या पर्ने भयो अरू देशहरूलाई, जसले त्यो बाटो प्रयोग गर्थ्यो उनीहरूलाई समस्या पर्छ। यो सस्टेनेबल त हुँदैन, तर केही समयको लागि यस्तो भइदिन सक्छ। ट्रम्पले पनि त्यहाँ नाकाबन्दी लगाइदेऊ भनिदिन सक्छ, आफ्नो नेभीलाई पठाएर इरानका जहाज पनि रोकिदेऊ भन्न सक्छ। आर्थिक रूपमा इरानलाई गलाउनका लागि जुन स्ट्राटेजी इरानले प्रयोग गर्यो त्यही स्ट्राटेजी अमेरिकाले प्रयोग गर्न सक्छ, किनकि अहिले इरान पैसा कमाउँदैछ, तेल पनि बेच्दैछ, प्रत्येक जहाज जहाँ त्यहाँबाट जाने जहाजसँग $2 मिलियन पनि लिँदैछ। त्यो बन्द गरिसकेपछि इरानसँग पैसा कमाउने बाटो बन्द हुन्छ भन्ने सायद अमेरिकाको धारणा हुनसक्छ। त्यसैले गर्दा बम हानेरै नसकिने भइसकेपछि अब आर्थिक नाकाबन्दी पनि लगाउँ कि भन्ने सम्ममा अमेरिका पुगेको जस्तो देखिन्छ। तर यो जेसुकै भए पनि अमेरिका यो युद्धबाट बाहिर जानका लागि र इजरायललाई पनि मनाउनका लागि एउटा शर्तमा बाँकी अरू कुरामा कम्प्रोमाइज गर्ने स्थितिमा पुगेको छ। उसको शर्त के हो भनेदेखि इरानमा जो प्रशोधित युरेनियम छ त्यो कसै अरूको जिम्मा लाउने, थर्ड पार्टीको जिम्मा लाउने, र इरानले प्रमिस गर्नुपर्ने, बाचा गर्नुपर्ने, म न्युक्लियर हतियार बनाउँदैन भनेर बाचा गर्नुपर्ने। यो अवस्था त पुरानै अवस्था हो। एक वर्ष पहिले पनि यही अवस्था थियो। इरानले म हतियार बनाउँदैन भनेको थियो, प्रशोधन गरेको रहेछ, तर बनाउँदैन भनेको थियो उसले, म हतियार बनाउँदैन, मैले यो शान्तिपूर्ण प्रयोजनका लागि युरेनियम प्रशोधन गरेको हो भनेर भन्थ्यो उसले।
आज त्यही अवस्थामा अमेरिका पुगेको छ। दुनियाँलाई फसाएर स्याङ्सन हटाइदिन्छु, स्ट्रेट अफ हर्मुजमा त पैसा उठा, तर न्युक्लियर हतियार मात्र नबना भन्ने सम्ममा अमेरिका पुगेको छ। गत वर्षसम्म इरानले त्यही मानेको थियो, त्यो बाटो खुला थियो, त्यहाँ कसैले पैसा लिन्थेन, त्यो समुद्री बाटो थियो, त्यहाँबाट जति जहाज पनि जान्थे आउँथे, विश्वलाई केही समस्या परेको थिएन। आज अमेरिका के भन्दैछ भनेदेखि त्यहाँ टोल नाकामा बस केही भएन, पैसा पनि उठा, हतियार मात्र बनाउँदैन भनेर मलाई बाचा गर, सक्यो भन्छ। दुनियाँलाई फसाएर अब यदि अमेरिकाको भनेको मान्यो, इरानले पनि मान्यो, एकछिनका लागि मान्यो, न्युक्लियर हतियार बनाउँदैन भनेर भन्यो पनि त्यो बाटोमा त अब इरान बस्ने भयो। 2 मिलियन एउटा जहाजबाट उसले उठायो भने त्यो महँगीको मार चाहिँ उपभोक्तामा पर्ने भयो। त्यसैले गर्दा पनि तेल र ग्यासको भाउ अब घट्ने जस्तो देखिएन। त्यो बन्द भयो भने अमेरिकाबाट ल्याउनु पर्यो, त्यो पनि लामो बाटो पर्यो, त्यसले पनि भाउ बढाउने भयो। त्यो खुल्यो भने पनि 2 मिलियन प्रत्येक जहाजबाट इरानले असुल गर्ने भयो। यस्तो आर्थिक समस्यामा पारिदियो अमेरिकाले विश्वलाई युद्ध गरेर। उपलब्धि के भयो? केही पनि नै, हिजोकै जस्तो अवस्थामा फर्क्यो भन्दैछ। इरानले जे जे मानेको थियो एक वर्ष पहिले त्यति पनि मानिदियो भने म युद्ध गर्दैन भन्ने समयमा अमेरिका पुगेको छ। र यो वार्ता असफल हुन्छ भन्ने एउटा अर्को सङ्केत पनि के हो भनेदेखि एउटा अचम्म लाग्दो कुरा भयो। हिजो वार्ता हुँदै थियो पाकिस्तानमा, यता इरान पनि त्यहीँ थियो, अमेरिका पनि त्यहीँ थियो। पाकिस्तानका एयरफोर्सका केही जहाजहरू उडेर केही सेनाहरू लिएर साउदी अरब गए। साउदी अरबको एउटा एयरबेसमा बसे तिनीहरू। साउदी अरब र पाकिस्तानको बिचमा सुरक्षा सम्झौता छ। साउदी अरबमा कसैले आक्रमण गर्यो भनेदेखि पाकिस्तानले सहयोग गर्ने र पाकिस्तानमा कसैले आक्रमण गर्यो भनेदेखि साउदी अरबले सहयोग गर्ने। आजसम्म गएको थिएन। साउदी अरबमा त हमला हुँदै थियो, यता इरानले आक्रमण गर्दै थियो, तर पाकिस्तान चुप्प लागेर न्युट्रल बसेको थियो। त्यसैले गर्दा पनि पाकिस्तानमा वार्ता भएको थियो, इरान पनि आएको थियो, अमेरिका पनि आएको थियो। तर हिजो वार्ता हुँदै गर्दा पाकिस्तान उडेर गयो साउदी अरब। योले अब के समस्या ल्यायो भनेदेखि भोलि इरानले साउदी अरबमा आक्रमण गर्यो भनेदेखि पाकिस्तानले रोक्नुपर्ने हुन्छ, पाकिस्तानले इरानमाथि आक्रमण गर्नुपर्ने पनि हुनसक्छ। यो अवस्थामा अब न्युट्रल भ्यान्यु कहीँ पनि रहेन, न्युट्रल मान्छे या देश कोही पनि रहेन जो ठाउँमा गएर वार्ता गर्न सकुन्। त्यसैले गर्दा पनि यो वार्ताको भविष्य त्यति राम्रो देखिँदै छैन। तर आशा लाग्दो एउटै कुरा के छ भनेदेखि मोहम्मद गलिबाफ पाकिस्तानबाट घर फर्केर गइसकेपछि उनले के भने भनेदेखि यो पहिलो स्टेजको वार्ता हो भनेर भने। यो पहिलो स्टेजको वार्ता हो भनेदेखि अब केही अरू वार्ता पनि हुन सक्छन् भन्ने यसले आशा जगाएको। र पहिल्यै वार्तामा सबैले आफ्नो आफ्नो कुराहरू राख्छन्, सबै कुरामा एग्रिमेन्ट हुँदैन, यो नर्मल हो, वार्तामा यस्तो हुन्छ पनि। यदि सुरुमै कसै देशले केही कुरा मान्यो भनेदेखि त्यो कमजोर रहेछ भन्ने देखिन्छ र आफ्ना म्याक्सिमम् कुरा मनाउने प्रयास गर्छन् दुवै पक्षहरू। त्यसैले गर्दा जतिखेर पनि वार्ता हुन्छ सुरुमा धेरै हाई डिमान्डहरू राख्छन् र पछि नेगोसिएट हुँदै घट्दै घट्दै गएर एउटा ठाउँमा पुगेर जहाँ मिल्न सक्ने हुन्छन् दुवै त्यो ठाउँमा आउँछन्। र आशा गरौँ त्यही होस् यी दुइटाको बिचमा पनि, जसले गर्दा अलिकति भए पनि यो विश्वले राहत पाओस्। र यो जो फोकटको न हाम्रो लिनु छ न दिनु छ त्यस्तो युद्ध भइरहेछ, जसले गर्दा हामीलाई समस्या पर्दैछ, त्यो समस्याबाट हामी जोगियौँ। Thank you very much. I will see in the next video.